नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
नहेम्याको पुस्तक अध्याय 4। सनबालत र तोब्याहको खिसी र तिनीहरूको विरोध। पद 1। तर यस्तो भयो, हामीले त्यो पर्खाल निर्माण गरिरहेको कुरा जब सनबालतले सुने, तब तिनी क्रोधित भए र साह्रै रिसाए अनि तिनले यहूदीहरूलाई खिसी गरेर हाँसे। 2। अनि तिनले आफ्ना दाजुभाइहरू र सामरियाको सेनाको सामु बोलेर यसो भने, यी निर्बल यहूदीहरूले के गरिरहेका छन्? के तिनीहरूले आफैलाई बलियो तुल्याउने छन् र? के तिनीहरूले बलि चढाउने छन्? के तिनीहरूले एकै दिनमा सिद्ध्याउने छन्? के तिनीहरूले जलिसकेको धुलो मैलोका थोकहरूबाट ढुङ्गाहरू निकाली पुनर्जीवित पार्ने छन्? 3। अनि तिनको छेउमा अम्मोनी तोब्याह थियो, जसले भन्यो, तिनीहरूले जेसुकै बनाइरहे तापनि त्यसमाथि एउटा स्याल चढ्यो भने पनि तिनीहरूको ढुङ्गाको पर्खाल भत्किनेछ। 4। हे हाम्रा परमेश्वर, सुन्नुहोस्, किनकि हामी तुच्छ ठानिएका छौँ अनि तिनीहरूको निन्दा तिनीहरूकै टाउकोमाथि फर्काइदिनुहोस् र कैदको देशमा तिनीहरूलाई लुटको मालको स्वरूप रूपमा दिइहाल्नुहोस्। 5। तिनीहरूको अपराधलाई नढाक्नुहोस् र तिनीहरूको पाप तपाईँको नजरबाट नमेटाइयोस्, किनभने तिनीहरूले निर्माण गर्नेहरूको सामु तपाईँको रिस उठाएका छन्। 6। तब हामीले त्यो पर्खाल निर्माण गर्दै रह्यौँ अनि सारा पर्खाल त्यसको आधा उचाइसम्म जोडियो, किनकि मानिसहरूमा काम गर्ने मन थियो। 7। तर यस्तो भयो, जब सनबालत र तोब्याह अनि अरबीहरू, अमोनीहरू र अस्दोदीहरूले यरूशलेमका पर्खालहरूको बनाउने कामले उन्नति गरिरहेको र धादाहरू पनि पुरिन थालेको कुरा सुने, तब तिनीहरू साह्रै रिसाए। 8। तिनीहरू सबैले एकसाथ आएर यरूशलेमको विरोधमा लडाईँ गर्ने र त्यसमा बाधा दिने षड्यन्त्र रचे। 9। तर हामीले आफ्ना परमेश्वरलाई प्रार्थना चढायौं र तिनीहरूको कारणले दिनरात तिनीहरूको विरोधमा पहरा राख्यौं। 10। अनि यहूदीले भने, भारी बोक्नेहरूको बल घटिसक्यो र धुलो मैला धेरै छ, यसैले हामी यो पर्खाल बनाउन सक्दैनौँ। 11। अनि हाम्रा विरोधीहरू भन्थे, हामी तिनीहरूको बीचमा पुगेर तिनीहरूलाई नमारुन्जेल र त्यो काम बन्द नगरुन्जेल तिनीहरूले चाल पाउने छैनन्, न त देख्ने नै छन्। 12। अनि यस्तो भयो, जब तिनीहरूका छेउछाउमा बस्ने यहूदीहरू आए, तब उनीहरूले हामीलाई 10 पल्ट यसो भने, तिमीहरू जता फर्के पनि ती सबै ठाउँहरूबाट तिनीहरू हामीमाथि आइलाग्नेछन्। 13। यसकारण पर्खालको पछाडिपट्टि तल्ला ठाउँहरूमा भएका खुल्ला ठाउँहरूमा मैले मानिसहरूलाई राखेँ। मैले मानिसहरूलाई तिनीहरूका घराना अनुसार तिनीहरूका तरवारहरू, तिनीहरूका भालाहरू र तिनीहरूका धनुहरू सहित राखे। 14। अनि मैले हेरेँ र उठेँ अनि भारदारहरू, शासकहरू र बाँकी मानिसहरूलाई भने, तिनीहरूसँग नडराओ, महान र भयोग्य प्रभुको सम्झना गर अनि आफ्ना दाजुभाइहरू, आफ्ना छोराहरू र आफ्ना छोरीहरू, आफ्ना पत्नीहरू र आफ्ना घरहरूका निम्ति लडाईँ गर। 15। अनि यस्तो भयो, यो कुरा हामीलाई थाहा भयो र परमेश्वरले तिनीहरूको युक्ति विफल पार्नुभयो भन्ने कुरा जब हाम्रा शत्रुहरूले सुने, तब हामी सबै पर्खालमा हरेक आआफ्नो काममा फर्क्यौं। 16। अनि त्यस दिनदेखि उसो यस्तो भयो, मेरा आधा सेवकहरू काममा लागिरहे र तिनीहरूको अर्को आधा भागले चाहिँ भालाहरू, ढालहरू, धनुहरू र कवचहरू पक्रेर बसे। अनि यहूदाको सारा घरानाको पछाडि शासकहरू थिए। 17। पर्खाल बनाउनेहरू र भारी बोक्नेहरू साथै भारी लदाउनेहरूले एक हातले काम गर्थे र अर्को हातले हतियार पक्रन्थे। 18। किनकि बनाउनेहरू हरेकको कम्मरमा उसको तरवार बाँधिएको थियो र यसरी नै तिनीहरूले बनाउँथे। अनि तुरै फुक्ने चाहिँ मेरो बगलमा हुन्थ्यो। 19। अनि मैले भारदारहरू, शासकहरू र बाँकी मानिसहरूलाई भने, काम चाहिँ ठुलो र फराकिलो छ अनि हामी चाहिँ पर्खालमाथि एक अर्काबाट अलग टाढा टाढा छौँ। 20। यसैले जुन ठाउँमा तिमीहरूले तुरहीको आवाज सुन्छौ, त्यही ठाउँमा तिमीहरू हामी कहाँ भेला हौ। हाम्रा परमेश्वर हाम्रा निम्ति लड्नुहुनेछ। 21। यसरी नै हामी काम गर्दै रह्यौँ अनि आधा मानिसहरू चाहिँ दिनको उज्यालो खस्ने बेलादेखि ताराहरू देखा परुन्जेल भालाहरू पक्रेर बस्थे। 22।
त्यही बेला मैले मानिसहरूलाई भने, हरेक मानिस आफ्नो नोकरको साथमा यरूशलेमभित्र बास बसोस् र रातको समयमा तिनीहरूले हाम्रो रक्षा गरून् र दिनमा चाहिँ काम गरून्। 23 यसरी न मैले, न मेरा दाजुभाइहरूले, न मेरा सेवकहरूले, न मेरो पछि पछि हिँड्ने पहरेदारहरूले, हामी मध्ये कसैले पनि आफ्ना आफ्ना लुगाहरू फुकालेनौँ। पानीका निम्ति जाँदा पनि हरेकसँग आफ्नो हतियार हुन्थ्यो।